यो के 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 कुरा हुँदैछ हाम्रो?
हाम्रो यहाँ स्वर्ग र नर्कको कुरा हुँदै थियो।
अँ, भन्न त, के कस्तो अरे?
अब मलाई चाहिँ खोइ खासै थाहा छैन स्वर्ग कसरी जाने हो, नर्क कसरी जाने हो भनेर, होइन।
अँ।
तर अब मैले जानेको चाहिँ के होला जस्तो लाग्छ भन्दाखेरि चाहिँ अब जसको पाप र पुण्य बराबर हुन्छ, त्यो चाहिँ अब बराबर भएपछि अब त्यो चाहिँ जस्ट पास जस्तो भयो, स्वर्ग जान्छ ऊ।
अँ।
अब पुण्य ऊ पापभन्दा पुण्य अलिक बढी नै गरेको छ भने ऊ त अब सिधै स्वर्ग गइहाल्यो।
अँ।
अब पापभन्दा अब न पुण्य, पुण्यभन्दा चाहिँ पुण्यको कामभन्दा पाप चाहिँ कति कति चाहिँ बढी गरेको छ त अब, होइन। कसैले त अब पापी हुन्छ नि त मान्छेहरू, पुण्यको काम पनि गरेको हुन्छ त्यसले, अब पाप काम पनि गरेको हुन्छ।
अँ।
अब कति चाहिँ बढी गरेको छ त, अब ब्यालेन्समा मिलाएको छ भने अब स्वर्ग गइहाल्यो।
अँ।
अब कति अब मिलाएको छैन त्यसले, अब अलिकति जस्तै अब 49% चाहिँ त्यसले अब पुण्यको काम गर्यो भने 51% चाहिँ अब पाप गर्यो भनेपछि 1% त ज्यादा भयो, 1% 1% 2% त ज्यादा भयो।
अँ। अँ।
अब त्यस्तो अवस्थामा त्यसलाई अब त्यस्तै हुन्छ होला, अब 10-15 दिनको हुन्छ होला त्यसलाई चाहिँ नर्कमा तेलमा फ्राई होला, अनि त्यस पछाडि फेरि निकालेर स्वर्गमा, किनकि त्यसको अलिक थोरैमा नि त मार्क्स अनुसार। अब त्यसले अब ज्यादै अब पापै गरेको छैन, ए पुण्य नै गरेको छैन, पापै मात्रै गरेको छ भने त अब त्यो त अब आजीवन होला त्यसको त, होइन, Life time.
अँ।
अब अर्को चाहिँ फेरि अब त्यो त्यस्तै अनुसार हुन्छ होला, अब कति गरेको छ त्यही अनुसारको सजाय हुन्छ होला। अब 5 वर्ष, 6 वर्ष, 3 महिनाको गरेको छ केही, त्यस्तै हुन्छ जस्तो लाग्छ। अब के लाग्छ त तपाईँलाई?
तिमीले चाहिँ कतिको पाप गरेछौ त? तिमी के लाग्छ, तिमी स्वर्ग जान्छ लाग्छ?
मलाई अब त्यो त मैले कहाँ जाँच्ने हो त अब पाप गरेँ, मैले त सबै पुण्य नै पुण्य गरेको छु जस्तो लाग्छ नि मलाई। अब के थाहा भयो, मैले अन्जानमा कतै पाप पो गरिरहेको छु कि, बा मैले कोइतलाले कुल्चेर वहाँनिर, होइन, कसैको कुनै जीवजन्तु कुनै किरा फट्याङ्ग्राको आमा बाउहरूलाई मारेको छु कि, बा पाप भइरहेको छ कि वहाँनिर, होइन, बिजोग भइरहेको छ कि तिनीहरूको, अब के थाहा त, मलाई थाहा हुन्छ त यस्तो कुरा त।
ए है।
अब त्यो चाहिँ अब माथि गएपछि हिसाब गरेपछि थाहा हुन्छ कति के गरेको छु भनेर।
जानी जानी त कुनै पनि पाप गरेको छैनौँ नि हामीले।
जानी जानी त गरेको छैन भन्दा पनि एक दुईचोटि गरियो होला, अलिक बुद्धि नभएको बेलामा गरियो होला पाप कामहरू धेरै।
अहिले चाहिँ बुद्धि आइसक्यो पुरै।
अलिक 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 ज्ञान छिपेपछि त अब यसो गर्नु हुने यसो गर्नु नहुने भनेपछि त अब गरिएन, त्यस्तो पाप गरेन, बरु पुण्य गरियो, दरै गरियो,
गरेन होइन? धेरै गरियो पुण्य।
दरै गरियो।
त्यो जानेर गरेको कि त्यो मजबुरीमा गरेको पुण्य हो?
पुण्य भनेको कतिपय पुण्यको काम भनेको अब जानेर पनि गरियो, कतिको उपायहरू अब मजबुरीमा पनि गर्नु पर्यो, मन नहुँदा नहुँदै पनि गर्नु पर्यो, त्यस्तो छ।
त्यस्ता।
अब म आशा चाहिँ गर्छु अब मेरो बास चाहिँ अब स्वर्गमा हुन त। अब म चाहिँ फेरि अब यो आस्था भगवान्माथि आस्था राख्ने मान्छेहरू चाहिँ अब स्वर्ग जान्छ नर्क जान्छ भन्छन्। म फेरि अब आस्था नराख्ने नास्तिक मान्छे परेँ। मेरो लागि त अब स्वर्ग पनि छैन नर्क पनि छैन, मेरो लागि छुट्टै छ होला त्यतातिर अब व्यवस्था होला। मेरो फेरि मेरो उयसमा चाहिँ नास्तिकको विषयमा चाहिँ मेरो विषयमा चाहिँ उयो नै छैन क्या, स्वर्ग पनि छैन नर्क पनि छैन, छुट्टै उयो छ, दुनियाँ छ।
मरेपछि सकियो।
पाप गरे पनि त्यही हो, धर्म गरे पनि त्यही हो, त्यही एकै ठाउँमा।
कहाँ त? कुन ठाउँमा त?
त्यही अब मरेपछि अब कुन ठाउँमा लग्छ अब के थाहा अब मलाई त। अब म त स्वर्ग जाने बाटोमा पनि गएको छुइनँ, नर्क जाने बाटोमा पनि छुइनँ। अब म कुनै धर्ममा अब जोडिएको पनि छुइनँ, त्यसरी पर्सनल्ली जोडिएको छुइनँ कुनै पनि धर्ममा।
जोडिन चाहँदैनौ तिमी?
म लगभग लगभग अब अहिलेसम्म त मेरो त्यस्तो विचार छैन, म जोडिन्छु जस्तो लाग्दैन। अब भविष्यमा अब केही कथमले अब बुद्धि बिग्रिहाल्यो भने अब जोडिउँला नि कुनै न कुनै ठाउँमा जस्तो लाग्छ है अहिले चाहिँ मलाई। फेरि अब पछि हेर्दै जाउँला, के थाहा म भोलि अब गएर चर्चको फादर पो हुन्छु, होइन, अब उहाँ मन्दिरको पुजारी पो हुन्छु कि म, बा म उता अघोरी बाबा पो हुन्छु कि, त्यो अब भविष्यको कुरा हो, त्यो त्यति बेला थाहा हुन्छ। तर अहिलेसम्म चाहिँ मेरो धर्म कर्मप्रति त्यस्तो आस्था चाहिँ राख्दिनँ म अहिले चाहिँ, म त्यति भन्न चाहन्छु।
ल ल ल।